आइज साथीहरू, यो खरायो चाहिँ यो खालि घाँस बाहेक अरू खासै केही खाँदो रहन्छ यो। आइज आइज। अनि यो यसलाई कुनै खासै रोग पनि लाग्दो रहेछ, दुबो खाँदो रहेछ धेरै यसले। र यसलाई चाहिँ सबभन्दा अलिकति कानमा चाहिँ यसो घाउ हुँदो रहेछ, नत्र भने यसलाई खासै केही हुँदो रहेछ। यो पाल्ने हो भने मासु रूपमा चाहिँ साँच्चै भने राम्रै हुन्छ जस्तो लाग्यो मलाई पनि। हामीले अब माया लागेर खाँदैनौँ होइन, तर यसलाई खतरा चाहिँ सिकारीबाट, यसको बच्चाहरू यसलाई स्याल आयो भने मार्छ। यसको बच्चालाई चाहिँ बिरालोले अति लहेर्छ, अति। यो चाहिँ स्वास्थ्यको लागि राम्रो हुन्छ भन्छन् यो यसको मासुले। आइस आइस। यसले चाहिँ बच्चा चाहिँ छिटो छिटै काट्छ। यसले एक डेढ महिना, एक डेढ महिनाभित्रमै बच्चा काट्दो रहेछ। तर सबै बिरालोले खान्छ यहाँ। एकचोटि धेरै थियो यसको यो यिनीहरू यहाँ हाम्रोमा भित्र 100, 150, 200वटा थियो, अहिले फेरि घटेर अहिले त सीमित मात्रै भएको छ। तर यसको प्रजनन क्षमता पनि अत्यधिक हुने, पालन गर्दा फाइदै हुने रहेछ। 5-7वटा बच्चा हुँदो रहेछ यसको। मासुको लागि चाहिँ उत्तमै हुने रहेछ यो। आय आर्जन गर्नको लागि चाहिँ यो अति उपाय, अति विकल्प, अति सजिलो, रोग नलाग्ने। अनि तपाईँलाई दुबो घाँस अलिकति लगाइदियो भने त्यहाँ चरिबस्छ यो। राति चर्छ यहाँ, दिउँसो हुँदैन, दिउँसो यसरी आराम गरेर आफ्नो अब साथीसँग अब कोठी हुन्छ यिनीहरूसँग खालि। यिनीहरूको आफ्नो एउटा एरिया हुन्छ, आफ्नो एरियामा चाहिँ यिनीहरू अरूलाई आउनु दिँदैनन्, आफ्नो एरिया पनि छोड्दैन यिनीहरूले। यहाँ पानी पिउँछ त्यहाँ गएर अनि बस्छ।